सोधेको बोतलको कतै पाउँछ कि भनेको त यो ठाउँतिर चाहिँ नराख्दो रहेछ। अनि दाइले नि उहाँको टेम्पूबाट निकालेर दिनुभयो। दाइलाई धेरै धेरै धन्यवाद है दाइ, बिचरा एक बोतल तेल दिनुभयो। हजुर, धेरै धेरै धन्यवाद, सहयोग गरिदिनु भयो उहाँले। अनि यहाँ चाहिँ गाईघाटमा गाईको बच्चा र गाईको माउको स्ट्याचु राखेको छ यहाँ। मूर्ति यस्तो छ है, ल है देख्न सक्छौँ। यहाँ चाहिँ बस पार्क रहेछ। अनि हामी चाहिँ यहाँ तेल लाउनु आएको, तेल पनि पाएन आज, तेल सर्टेज रहेछ गाईघाटमा। त्यसै गरी बेलटारतिर चाहिँ पुरै सर्टेज रहेछ। यतातिर बोतलको पाइन्छ कि खोइ देखिएन त। अनि गाह्रो गाह्रो पो भयो त। हेर्दै हेर्दै जाउँ है, किनभने आज राति आएपछि मात्रै भोलि मात्रै पाउँछ अरे नि त। गाईघाट बेलटार चाहिँ पुरै सर्टेज रहेछ तेलको, पेट्रोलको। ओहो ओहो, यहाँ सोधौँ होला हौ भाइ, यहाँ सोधौँ न। अनि कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ, टाढो यात्रा गर्दा चाहिँ अलिकति जहाँबाट हामी हिँड्नु लागेको छौँ त्यहीँबाट चाहिँ तेलहरू चाहिँ गर्नुपर्छ गाडीको, नत्र भने चाहिँ पाइहाल्छ भनेर हामी हिँड्छौँ अनि अलिक गाह्रो हुन्छ। म एकखेप त्यस्तै भएको थिएँ गाईघाट आउँदा, आज त्यस्तै भयो। यहाँ हाम्रो सन्तोष भाइले उतै पाइहाल्छ भनेर उतै लाउँ भनेर चाहिँ धरानमा थोरै मात्रै लाउनु भएछ। अनि यहाँ त भरे त पुरै बन्द रहेछ, सर्टेज भएको रहेछ गाईघाटमा, बेलटारमा। कति लगभग अहिलेसम्म हामी 5-6 वटा पेट्रोल पम्प बसिसक्यौँ, सब बन्द। अनि यहाँ चाहिँ भन्नुभयो भोलि मात्रै पेट्रोल आउँछ, आज के अरे रातिभरि आउँछ अनि भोलिबाट चाहिँ पाउँछ, नत्र भने कहीँ पाउँदैन भनेर जानकारी दिनुभयो। र अहिले चाहिँ ल बोतलको पाइन्छ कि भनेर खोज्नु जानुभएको छ भाइ, हेरौँ पाउँछ पाउँदैन। अहिले चाहिँ हामी गाईघाट बजारमा छौँ। अनि गाईघाट बजारमा चाहिँ हामी यहाँ किन अड्किरहेको छौँ भनेदेखि चाहिँ टेम्पू लाइनमा छौँ। हाम्रो गाडीको त टेम्पूको त तेलै सकिगयो। अनि यता पाउँछ भनेर चाहिँ गाईघाटमा बेलटारमा पाउँछ भनेर चाहिँ नलागेको, आज सर्टेज रहेछ। अनि हेर्नु न के गर्नु गाह्रो। अनि हाम्रो टेम्पूवाला दाइलाई चाहिँ, एकजना दाइलाई चाहिँ बिचरा सोधेको बोतलको कतै पाउँछ कि भनेको त यो ठाउँतिर चाहिँ नराख्दो रहेछ। अनि दाइले नि उहाँको टेम्पूबाट निकालेर दिनुभयो। दाइलाई धेरै धेरै धन्यवाद है दाइ, बिचरा एक बोतल तेल दिनुभयो। हजुर, धेरै धेरै धन्यवाद, सहयोग गरिदिनु भयो उहाँले। अनि यहाँदेखिको चाहिँ 5 किलोमिटर पर जाँदा चाहिँ त्यहाँ चाहिँ छ अरे, दिँदैछ अरे, अहिले कल गरेर सोधिदिनु भयो। अनि अब हामीलाई छोडेर चाहिँ उहाँ जानुहुन्छ भाइ चाहिँ तेल लाउनु। यस्तो चाहिँ गाईघाट बजार। ओटेरिका गर्मी फेरि खतरा रहेछ आज। ल अब हामी चाहिँ लाग्यौँ। अब यो एक बोतल तेलले काम दिन्छ। उहाँ टेम्पूवाला दाइलाई धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा। यस्तै छ है गाईघाट बजार। म धेरै पछि आएको गाईघाट बजार। घाम चर्किरहेछ, यस्तो छ अवस्था।